You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप १९२० जनामा कोरोना संक्रमण पुष्टि। रिक्त रहेका पदाधिकारी र जिल्ला समन्वय समितिमा इन्चार्जहरु तोकियो। अजय शाही र विमलाकुमारी खत्री वलीलाई पदमुक्त नगरेसम्म संसद चल्न नदिने दावी। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप १९२० जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको ९४४३ PCR परीक्षणका क्रममा १७०२ र ३०७३ एन्टिजेन परीक्षणका क्रममा २१८ जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ८,२७,६४२ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप २४ जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा १०,५०९ जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप २,२४८ संक्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा ६,९८,१७३ जना कोरोनामुक्त भएका छन्। हाल ३८,७५१ जना संक्रमित आइसोलेसन र ४२१ जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा ३८,३०,६९१ वटा PCR र ४,३२,५५५ वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले प्रदेश कमिटिमा रिक्त रहेका पदाधिकारी र जिल्ला समन्वय समितिमा इन्चार्जहरु तोकेको छ। आइतबार बसेको माओवादी स्थायी समिति बैठकले केन्द्रीय समितिको निर्देशन अनुसार प्रदेश र जिल्ला समन्वय समितिमा इन्चार्ज तोकेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले सबै केन्द्रीय सदस्यहरूको जिम्मेवारी पनि तोकेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। केन्द्रीय कमिटिले स्थायी समितिलाई दिएको जिम्मेवारी र निर्देशन अनुसार विभिन्न प्रदेशका रिक्त पदाधिकारी, जिल्ला इन्चार्ज र पार्टीका विभागको प्रमुख तोक्ने निर्णय भएको उहाँले बताउनुभयो। केन्द्रीय समितिका सदस्यहरू नभएका जिल्लामा केन्द्रीय प्रतिनिधि तोकेर केन्द्रीय सदस्यलाई इन्चार्जको जिम्मेवारी दिने पनि श्रेष्ठले बताउनुभयो। जिल्ला समन्वय समितिका संयोजक तोक्ने काम भने सम्बन्धी प्रदेश समितिलाई दिएको उहाँको भनाइ छ। त्यस्तै प्रवक्ता श्रेष्ठले राष्ट्रिय सम्मेलनलाई केन्द्रित गरेर वडा, पालिका र प्रदेश सम्मेलन गर्ने सन्दर्भमा पार्टीको निर्वाचन आयोगले निर्वाचन नियमावली र निर्देशिका तयार पारेको र छिट्टै तल्लो तहमा पठाइने जानकारी दिनुभयो। बैठकले क्रान्तिकारी धाराका सबै कम्युनिस्टहरूको एकता र ध्रुवीकरणका निमित्त वार्ता तथा पहल गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
विभिन्न प्रदेशका रिक्त पदाधिकारीहरू, जिल्ला समितिका, जसलाई अहिले जिल्ला समन्वय समितिमा रूपान्तरण गरिएको छ, इन्चार्जहरू तोक्ने काम भएको छ। त्यसैगरी पार्टीका विभिन्न विभागहरूको प्रमुखहरू तोक्ने काम भएको छ। र यसो गर्दा कतिपय जिल्लाहरूमा केन्द्रीय समितिका सदस्यहरू नभएको जिल्लामा केन्द्रीय प्रतिनिधि तोकेर उहाँहरूलाई इन्चार्जको जिम्मेवारी दिएको छ र जिल्ला समन्वय समितिका संयोजकहरू तोक्ने काम भने सम्बन्धित प्रदेश समितिलाई नै दिएको छ। र यसरी सबै केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी निश्चित गर्ने काम भएको छ र प्रदेश र जिल्लाका जिम्मेवारी पनि तय गरिएका छन्। त्यसको साथसाथै अब हामीले राष्ट्रिय सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर वडा अधिवेशन, पालिका अधिवेशन र त्यस पछाडि प्रदेश अधिवेशन गर्ने सन्दर्भमा निर्वाचन आयोगले, हाम्रो पार्टीको निर्वाचन आयोगले निर्वाचन नियमावली तयार गरेको छ र निर्वाचन निर्देशिका पनि तयार गर्ने काम भएको छ। र हामीले त्यो निर्वाचन नियमावली र निर्वाचन निर्देशिकालाई छिटै तल पठाइदिनेछौँ र त्यसको आधारमा अधिवेशनका कामहरू सम्पन्न हुनेछन्। यी अधिवेशनका कामहरू, समिति निर्माणका कामहरू गर्ने क्रममा पनि राष्ट्रिय स्वाधीनताको रक्षाको विषय साथसाथै अहिलेको कोभिड महामारीमा जनतालाई सहयोग गर्ने विषय र कोभिडसँग जुझ्न एकताबद्ध हुने विषय, त्यसैगरी हाम्रो अहिलेको सन्दर्भमा प्रतिगमनप्रति सचेत हुनुपर्ने आवश्यकताका विषय सहित शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक भेदभावको अन्त्य, उत्पादन रोजगारी, पर्यावरणको रक्षा, विज्ञान प्रविधिको अधिकतम प्रयोग र पारम्परिक साधन स्रोत र विधिको पनि प्रयोग गर्ने जस्ता विषयहरूमा ध्यान केन्द्रित गर्ने कुरा सिँगै पार्टी समितिलाई, पार्टी पङ्क्तिलाई निर्देशित गरिएको छ। हाम्रो पार्टीलाई व्यवस्थित गर्ने, विधिसम्मत ढङ्गले, संस्थागत ढङ्गले परिचालन गर्ने र यसको क्रान्तिकारी रूपान्तरण गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्दै अरू सबै कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूसँग पनि एकता र ध्रुवीकरणको निम्ति वार्ता गर्न, पहल गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेको छ। सरकारको सन्दर्भमा यसअघि नै हाम्रो गठबन्धनको शीर्षस्थ नेताहरूको बीचमा एउटा समझदारी भएको छ कि नेकपा एकीकृत समाजवादी दर्ताको प्रक्रियामा गइसकेको सन्दर्भमा उहाँहरूको दर्ताको निर्णय अन्तिम भइसकेपछि नै अब सरकारलाई अथवा मन्त्री परिषदलाई पूर्णता दिनेछ। ढिलो त भइ नै सक्यो, अब एक दुई दिनको कुरा हो, त्यस कारणले त्यो सहित सँगै गरौँ भन्ने कुरा भएको।
त्यस्तै प्रवक्ता श्रेष्ठले सरकार विस्तारमा ढिलाइ भएको तर अब छिट्टै पूर्णता दिने दावी गर्नुभयो। नेकपा एमाले लुम्बिनीले प्रदेशसभाका सांसदहरू अजय शाही र विमलाकुमारी खत्री ओलीलाई पदमुक्त नगरेसम्म संसद चल्न नदिने जनाएको छ। एमाले कारबाही गरेका दुई सांसद शाही र ओलीलाई पदमुक्त गर्न सभामुखलाई पत्र बुझाए पनि पदमुक्त गर्न नमिल्ने बताएपछि एमाले पदमुक्त नगरेसम्म संसद चल्न नदिने जनाएको हो। आइतबार बुटोलमा पत्रकार सम्मेलन गर्दै एमाले लुम्बिनीले सभामुखले आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने विषयमा चासो दिएको समेत आरोप लगाएको छ। पत्रकार सम्मेलनमा एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक भूमिश्वर ढकालले शाही र ओलीलाई प्रदेश सभा सदस्यबाट निष्कासन नगर्दासम्म संसद अवरुद्ध गर्ने आन्दोलन जारी रहेको बताउनुभयो। उहाँले सभामुखको भूमिका पदीय आचरणभन्दा बाहिर गएर न्यायाधीश जसरी भूमिका निर्वाह गरेको आरोप लगाउनुभयो। शाही र घरतीलाई पार्टीबाट निष्कासन गरेको जानकारी तथा सो कार्यान्वयनका लागि अनुरोध गरेर पत्र पठाए पनि सभामुखले स्वेच्छाचारी निर्णय गरेको उहाँको आरोप छ।
सभामुखले कार्यक्षेत्र नाघेर निर्णय गर्नु कुनै संसदीय व्यवस्था अवलम्बन गरेका मुलुकले हालसम्म नअपनाएको निरङ्कुशतावादी चरित्र हो भन्ने हामीलाई लागेको छ। तसर्थ प्रचलित कानुन, तथ्य, संसदीय मूल्य मान्यता लगायत कुनै कुराले पनि यो क्षेत्राधिकार माननीय सभामुखलाई नदिएकाले स्वतः पद अनुकूलको आचरण नगरेको प्रश्न हुन्छ र नैतिकताका आधारमा निज सभामुख पूर्णबहादुर घरती पदमा बसिरहन मिल्दैन र त्यो अवस्था देखिँदैन। स्मरण रहोस्, विगतमा नेकपा माओवादी र जसपाबाट निर्वाचित माननीय सदस्यहरूलाई बिना परामर्श प्रदेश सभामा सूचनाको जानकारी गराई कारवाही गर्ने माननीय सभामुखले हाल नेकपा एमाले गरेको निर्णयलाई अन्यथा व्याख्या गरी आफूले विगतमा गरेको नजिरलाई समेत लत्याउन पछि परेका छैनन्। के यो संसदीय मूल्य मान्यता हो वा स्वेच्छाचारी निरङ्कुश चरित्र हो? जबसम्म निज विमलाकुमारी खत्री ओली र अजय शाहीलाई प्रदेशसभा सदस्यबाट निष्कासन गरिँदैन तबसम्म हाम्रो दलले अगाडि बढाएको सांसद अवरुद्ध गर्ने आन्दोलन निरन्तर रहने जारी रहेको कुरा यसै विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। नेकपा एमालेको तर्फबाट प्रदेश सभामा विजयी हुनुभएका दाङ क्षेत्र नम्बर 3 6बाट विजयी हुनुभएका माननीय विमला ओली र नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 खबाट विजयी हुनुभएका माननीय अजय शाहीले पार्टीको विधान विपरीत, पार्टीको मर्यादा र आचरण विपरीत काम गरे बापत पार्टी प्रदेश सभा संसदीय दलको सिफारिसमा, पार्टी प्रदेश कमिटीको सिफारिसमा पार्टी केन्द्रीय कमिटीको बैठकले उहाँहरू दुवैजनालाई लुम्बिनी प्रदेश सभाको सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको छ। त्यसको जानकारी हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष कमरेड केपी ओलीको तर्फबाट पत्र लेखेर प्रदेश सभाका सभामुखलाई हाम्रो पार्टीले द्वय माननीय सदस्यहरूलाई प्रदेश सभा सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको छ। त्यो निर्णय कार्यान्वयन गराई निर्वाचन आयोगलाई जानकारी दिनुहुन भनेर जुन पत्र लेख्नुभएको थियो, त्यो पत्र हामीले प्रदेश सभामा दर्ता गरायौँ।
अब नैतिकताका आधारमा निज सभामुख पूर्णबहादुर घरती पदमा बसिरहन मिल्ने नदेखिएको एमाले जनाएको छ। यसअघि लुम्बिनी प्रदेशसभा सचिवालयले एमाले प्रदेशसभा नियमावली 2074 को नियम 188 अनुसार दलगत विवरण बुझाउँदा उनीहरूको नाम समावेश गरे पनि व्यक्तिगत विवरणमा एमालेको नाम उल्लेख नभएकाले पदमुक्त गर्न नमिलेको भनी एमालेलाई पत्र पठाएको थियो। आइतबार देशैभरि वैदिक सनातन धर्मावलम्बीले रक्षाबन्धन अर्थात् जनाई पूर्णिमा पर्व मनाएका छन्। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमामा मनाइने जनाई पूर्णिमा अर्थात् ऋषि तर्पण आइतबार रक्षाबन्धन बाँधेर र क्वाटी खाएर मनाइएको हो। श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने यस पर्वका अवसरमा भक्तपुर तथा ललितपुरको पाटन स्थित कुम्भेश्वरमा मेला लागेको छ। जनाई पूर्णिमाको दिन वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले नदी, तलाउ, पोखरी र मन्दिरमा गएर स्नान गरी ब्राह्मण पुरोहितसँग रक्षा सूत्र बाँध्ने र वैदिक मन्त्रोसूक्तिले मन्त्रेका जनाई लगाउने चलन छ। यसरी वैदिक मन्त्रोच्चारण गरेको जनाई र रक्षा सूत्र बाँधेमा नकारात्मक प्रभाव नपर्ने विश्वास छ। जनाई पूर्णिमाको दिनमा बाँधिएको रक्षा सूत्र तिहारमा लक्ष्मी पूजाका दिन खोलेर गाईको पुच्छरमा बाँधे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रही आएको छ। सत्ययुगमा दानवहरूद्वारा लखेटिएका देवताहरूलाई गुरु बृहस्पतिले रक्षाबन्धन तयार गरेर बचाएकाले देवताहरू अति बलवान भएको र दानवराज बलिलाई बाँध्न सफल भएको भन्ने कथन छ। सोही कथन अनुरूप बलवान र दीर्घायुको कामना गर्दै वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले जनाई पूर्णिमाका दिन जनाई धारण गर्ने, रक्षासूत्र बाँध्ने र क्वाटी खाने गर्दछन्। त्यस्तै जनाई पूर्णिमाका दिन 11 थरीको गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक मान्यता छ।
राजा दानबिन्दु महाबलः तेन तं प्रतिबन्नामि रक्षा माचल माचल रक्षा होस्, शान्ति होस्। जे सोचेर आउनुभयो त भोले बाबा पशुपतिनाथ भोले बाबा शिव पार्वतीले पूर्ण बलि राजा दानबिन्दु महाबलः तेन तं प्रतिबन्नामि रक्षा माचल माचल। शान्ति होस्, कल्याण होस्, शिव पार्वतीले सधैँ रक्षा गर्नुहोस्, सोचे काम पूर्ण। बन्धु बलि राजा दानबिन्दु महाबलः तेन तं प्रतिबन्नामि रक्षा माचल माचल। रक्षा होस्, शान्ति होस्, विघ्न बाधाहरू केही नपरोस्, सोच्या काम भोले बाबाले शिव पार्वती।
आयु समग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। बलमस्तु तेजः। प्रतिपदनामि रक्षा महाचल माचल। हरि ओम। स्वस्ति न इन्द्रो वृश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो।
वैकुण्ठ सदा दर्शन केशव सदा प्राप्ति लोकेषु सदा ध्यानी सदा सुखी कालिका कलनश येन बद्धुबलि राजा दानेन्द्रो महाबल तेन तु प्रतिबध्नामि रक्षा मातल मातल माम।
दाहिने, राइट राइट।
जनाई पूर्णिमाकै दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई दीर्घायुको कामना गर्दै राखी बाँधिदिने र दाजुभाइले दिदीबहिनीहरूलाई यथाशक्य दक्षिणा दिने चलन छ। जनाई पूर्णिमाको दिन आइतबार पाटनको कुम्भेश्वरमा मेला लागेको छ। 11 महिना मन्दिरमा राखिए पनि साउन शुक्ल पक्षमा कुम्भेश्वर महादेवलाई बाहिर निकाल्ने परम्परा छ। शुक्ल पक्ष जनाई पूर्णिमाको अघिल्लो रात मन्दिर छेउको कुण्डभित्र विधिपूर्वक खटमा हालेर राखिन्छ। सो कुण्डमा राखेपछि मात्र कुम्भेश्वर मेला सुरु हुनेछ। मेला 2 दिनसम्म चल्नेछ र समापनपछि पूर्ण विधिपूर्वक भगवानलाई पुनः मन्दिरमा राखिने गरिन्छ। किंवदन्ती अनुसार जनाई पूर्णिमाको बेला एक वृद्धा गोसैकुण्ड मेला भर्न गइन्। उनले बुहारीलाई गोसैकुण्डबाट जल ल्याइदिने वचन दिँदै एउटा अम्खरा लगेकी थिइन्। तर ती वृद्धाले गोसैकुण्डमा स्नान गरिसकेपछि मात्र अम्खरा कतै छोडेको चाल पाइन् र जल कसरी लैजाने भन्दै दुखी भइन्। सोही बेला बुहारी कुम्भेश्वर मन्दिरमा पुगेको र त्यहाँ सोही अम्खरा भेटेको किंवदन्ती छ। साताको पहिलो कारोबार दिन सुन चाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 300 रुपियाँले ओह्रालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापला सुन प्रति तोला 90,900 र तेजाबी सुन प्रति तोला 90,400 रुपियाँमा कारोबार भइरहेको छ। सुनसँगै चाँदीको भाव गिरावट देखिएको छ। यस दिन चाँदी तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,180 रुपियाँमा किनबेच हुँदैछ। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गरेको प्रति कडा आलोचना गरेका छन्। उनले यसलाई अनावश्यक कदम भनेका छन्। उनले गठबन्धन सेनाको फिर्तालाई जिहादी समूहहरूको साहस बढाउने बताएका छन्। उनले यो पनि भने कि रुस, चीन र इरानले स्थितिको फाइदा लिनेछन्। टोनी ब्लेयरले गठबन्धन सेनाको फिर्तालाई खेदजनक, खतरनाक र अनावश्यक भनेका छन्। 20 वर्ष पहिले टोनी ब्लेयर प्रधानमन्त्रीको समयमा बेलायतले अफगानिस्तानमा आफ्नो सेना पठायो। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले काबुलबाट सेना फिर्ता गर्ने बिडेन प्रशासनको निर्णयको आलोचना गरेका छन्। अलाबामामा एक र्यालीमा पूर्व राष्ट्रपति ट्रम्पले उक्त कारबाहीलाई सबैभन्दा ठूलो सैन्य हार भनेका थिए। तर ट्रम्पले राष्ट्रपति हुँदा तालिबानसँग सम्झौता गरेका थिए, जसको परिणाम अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गर्ने निर्णय हो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1920 जनामा कोरोना संक्रमण पुष्टि। रिक्त रहेका पदाधिकारी र जिल्ला समन्वय समितिमा इन्चार्जहरु तोकियो। अजय शाही र विमलाकुमारी खत्री वलीलाई पदमुक्त नगरेसम्म संसद चल्न नदिने दावी। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.